एउटै सङ्गठनमा आउनु जरुरी छ, त्यो हो राष्ट्रवादी सङ्गठन, राष्ट्रवादी शक्ति। त्यो राष्ट्रवादी शक्तिमा नआइकन यो देशको कल्याण हुनेवाला छैन। जब हामी एकजुट हुन्छौँ, सबै राष्ट्रवादी छाताभित्र आउँछौँ, नेपालवादी छाताभित्र आउँछौँ, त्यो छाताभित्र आइसकेपछि यी फटाहरूले झोला बोकाएर पठाएको, त्यो नागार्जुनको जङ्गलमा पठाएको महाराजा धिराज सरकारलाई हामीले रातो कार्पेट ओछ्याएर फुल मालाले स्वागत गरेर दीपावली गरेर त्यही रास गद्दीमा लिएर आएर हामीले विराजमान गराउनु पर्दछ। किन त्यस्तो गर्नु भएन? किनकि त्यो राजाको हृदय हो कि त्यो कुनै भ्रष्टाचारीको, कुनै देशद्रोहीको हृदय होइन। राजाले त सधैँ राष्ट्र जोगोस् भन्ने चाहन्छ। राजाले त सधैँ नेपालीहरूमा मेलमिलाप होस्, धार्मिक सहिष्णुता होस्, यहाँ शान्ति होस् र यो देश को उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छ। श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबै भक्त भागवत एवं देशप्रेमी राष्ट्रप्रेमी महानुभावहरूलाई हरे कृष्ण, जय श्री राधे। सम्पूर्ण 3 करोड नेपालीहरूलाई थाहा छ। म एकदम छोटो छोटो समयमा आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्छु। सम्पूर्ण 3 करोड नेपालीलाई दुधको दुध पानीको पानी सत्य तथ्य के हो भन्ने कुरा सबैलाई थाहा छ। किनकि यो अहिले आधुनिक जमानामा सबैको हातमा स्मार्टफोन, सत्य हो को झुट हो भन्ने कुरा सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। हिजो गद्दी त्याग्ने सिलसिलामा श्री 5 महाराजा धीराज सरकारले भनिबक्स्या थियो, हाम्रो लागि त बोलिदिने पनि कोही छैन, एकजना पनि छैन हाम्रो लागि बोलिदिने। तर हेर्नुहोस् त, आज राजाको लागि बोल्ने प्रत्येक व्यक्तिहरू छन्, राजाको लागि बोल्ने प्रत्येक पार्टीभित्र पनि व्यक्तिहरू अब निस्किसकेका छन्। किन? सबैलाई थाहा छ कि राजा तानाशाही होइन, राजा निरङ्कुश होइन, राजा त देशप्रेमी हो, राजा राष्ट्रवादी हो, देशप्रेमी र राष्ट्रवादी। त्यसैले हिजोको दिनहरूमा जे जति भए, जे जति घटनाहरू घटे, त्यो घटनाबाट यदि हामीले पाठ नपढ्ने हो भने, त्यो घटनाहरूलाई अब रियलाइजेसन नगर्ने हो भने हामी भोलिको दिनमा गएर नेपाली हुनेवाला छैनौँ, नेपाली हुनेवाला छैनौँ। अस्ति जेनजीको आन्दोलनबाट यो प्रष्ट भइसकेको छ। जब यी सम्पूर्ण पार्टीका रूप धारण गरेका यी देशलाई चुस्ने व्यक्तिहरू यी सब त्यहाँबाट हटे, त्यतिखेर यो देशलाई म सम्हाल्न सक्छु भनेर आउने एकजना व्यक्ति पनि थिएन, एकजना व्यक्ति। र अहिले जो व्यक्तिलाई लिएर आइएको छ शासनमा, सत्तामा, झन् ती त यीभन्दा पनि खतरनाक व्यक्ति। त्यसैले सबै राष्ट्रवादी शक्तिहरूलाई हामी धर्माचार्यहरूको तर्फबाट के आह्वान गर्न चाहन्छौँ भने, अबको दिन भनेको म यो पार्टी, म त्यो पार्टी, म यो वादी, म त्यो वादी, यो होइन। अब हामी पार्टीमा अल्झ्यौँ भने, अब हामी वादमा अल्झ्यौँ भने हामी नेपाली हुँदैनौँ। अब त हामी राष्ट्रवादी हुनु पर्यो, हामी नेपालवादी हुनु पर्यो, हामी देशप्रेमी, राष्ट्रप्रेमी, राजावादी हुनु पर्यो, राजावादी हुनु पर्यो। अब हामी मार्क्सवादी हुने होइन, लेनिनवादी हुने होइन। मार्क्स र लेनिनवादलाई अँगाल्दाखेरि आज कस्तो देश थियो, कस्तो अवस्थामा गयो, यो मैले भनिरहनु पर्दैन। आज हामी विभिन्न पार्टीका नेताको पछि लागेर नेतावादी पनि हुने होइन, उनीहरूका पछि लाग्ने व्यक्तिहरूले पनि यो देशलाई कति खाल्डोमा हालिसके त्यो पनि सबैलाई जगजाहेर छ कि छैन? तर हेर्नुहोस् त, हिजो भगवान बुद्धले गद्दी त्याग्नु भयो। भगवान बुद्ध त राजा पनि बनिसक्नु भएको थिएन, थियो त? थिएन नि, ज्ञानको लागि निस्किनु भयो।
भगवान श्री रामचन्द्र भोलिपल्ट राज्याभिषेक गर्न जाँदै होइबक्सिन्थ्यो, अघिल्लो दिन नै उहाँ वनवास जानुपर्ने स्थिति भयो, हाँसी हाँसी वनवास जानुभयो। तर राजा ज्ञानेन्द्रले त आफ्नो राजगद्दीलाई त्यागेर आफ्नो श्रीपेच र त्यो विरासतमा आफूले पाएको राजदण्डलाई यो नेपालीहरूको के हो, यो नेपालीहरूको नासो हो, यो देशको नासो हो, यो जनताको नासो हो, यो मैले जनतालाई नै दिएर गएको छु है भनिबक्सेर गइबक्सेको हो नि। र आजको दिनसम्म आइपुग्दाखेरि सरकारबाट कुनै पनि किसिमको गुनासोहरू हामीले के सुनेका छौँ त? यो कारणले गर्दाखेरि मैले छोडेँ, यो कारणले गर्दाखेरि म छोड्न बाध्य बनाइएँ, अथवा मसँग यति बुँदे सम्झौता यिनीहरूले गरेका थिएनन्, त्यो सम्झौताको पालना यिनीहरूले गरेनन् भनेर कोही कतै एक शब्द पनि व्यक्त गरिबक्स्या छ? हेर्नुहोस् त महानता। आज दलका प्रत्येक नेताहरूलाई हेर्नुहोस्, प्रत्येक व्यक्तिहरूलाई हेर्नुहोस्। एउटा सानो कुर्चीबाट बाबु तिमी उठेर उता जाउन भन्दाखेरि हामीले देखेका छौँ, म किन उठ्ने यहाँबाट? कति बगावत गर्छन्, कति झगडा गर्छन्, कति कराउँछन्, कति कुस्ती खेल्छन्, तर आफ्नो पुर्खाले विरासतमा बक्सेको त्यो राजगद्दी, त्यो श्रीपेच, त्यो राजदण्डलाई उहाँले कति हाँसी हाँसी सजिलैसँग, यो नेपालीको नासो हो बाबा, यो त जनताको नासो हो, यो मैले जनतालाई नै राख्न दिएको छु भनेर निस्किबक्स्यो, त्यो पनि हाँसी हाँसी। र आजको दिनसम्म कुनै पनि किसिमको गुनासो छैन। आज यो देशमा सबैभन्दा धेरै गाली खाने कुनै परिवार छ भने त्यो राज परिवार हो कि होइन? सबैभन्दा धेरै क्रिटिसाइज कसको हुन्छ? त्यही राज परिवारका सदस्यहरूको हुन्छ। कुनै राज परिवारको एउटा सदस्यले पनि मिडियामा आएर या कुनै आफ्नो कुनै विशेष च्यानल मार्फत यो होइन त्यो होइन यो हो हामीले सुन्यौँ, कुनै नेपालीहरूले सुनेका छैनन्। त्यो धैर्यतालाई हेर्नुहोस्, त्यो गम्भीरतालाई हेर्नुहोस्। किन त्यस्तो गर्नु भएन? किनकि त्यो राजाको हृदय हो कि त्यो कुनै भ्रष्टाचारीको, कुनै देशद्रोहीको हृदय होइन। राजाले त सधैँ राष्ट्र जोगोस् भन्ने चाहन्छ, राजाले त सधैँ नेपालीहरूमा मेलमिलाप होस्, धार्मिक सहिष्णुता होस्, यहाँ शान्ति होस् र यो देश को उत्तर उत्तर प्रगति होस् भन्ने चाहन्छ। व्यक्तिगत स्वार्थमा राजा अल्झिँदैन। त्यसैले म एउटै अब लास्टमा एउटै कुरा भन्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा पनि पूर्व वक्ता हाम्रा साथीहरूले बोलिसक्नु भएको छ र पछि पनि बोल्नु नै हुनेछ। म एउटै कुरा भन्न चाहन्छु। श्रीमद् भगवद्गीता यथारूपमा 18औं अध्यायको यो 66औं नम्बरको श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई सम्पूर्ण किसिमको ज्ञान दिइबक्स्यो र लास्टमा भनिबक्स्यो, हे अर्जुन, मैले त तिमीलाई धेरै ज्ञान दिएँ, मलाई प्राप्त गर्न, भगवत प्राप्त गर्नको लागि मैले तिमीलाई यति ज्ञान दिएँ, यति योग मार्गहरू बताएँ, धेरै मार्गहरू बताएँ, तर हेर तिमी रणभूमिमा छौ, तिम्रो मन र चित्तले यो सम्पूर्ण मार्गहरूलाई तान्यो तानेन, लियो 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 अथवा लिएन, तर अन्तमा म तिमीलाई एउटा मार्ग दिन्छु, अचुक मार्ग बताउँछु, त्यो सुन है। यति गर्यो भने तिमीले मलाई प्राप्त गर्छौ। त्यो हो सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अनि मेरो परम गुरुदेव श्रील प्रभुपाद, जसले यो पुरा विश्वभरि नै यो वैदिक सनातन धर्मलाई केवल 11 वर्षभित्रमा प्रचार प्रसार गरिबक्स्यो, उहाँले यो संस्कृतको भर्सको यो श्लोकको ट्रान्सलेसन कसरी गरिबक्स्यो? Abandon all varieties of religion and just surrender unto me. I shall deliver you from all sinful reaction. Do not fear. अर्थात् सबै किसिमका धर्महरूलाई त्यागेर, धर्म भनेको कर्तव्य कर्म है, कर्तव्य कर्महरूलाई त्यागेर एक मात्र मेरो शरणमा आऊ अर्जुन। त्यो अर्जुनलाई भन्ने बहानाले सम्पूर्ण मानव जातिलाई भनेको, जीवलाई भनेको, एक मात्र मेरो शरणमा आऊ, म तिमीलाई तिम्रा सम्पूर्ण पापहरूबाट उद्धार गर्छु, तिमी नडराऊ।
यसको अर्थ के? जसरी हामी जीव भएर जन्मिसकेपछि हामीले जे जे कर्तव्य कर्म गरे पनि सबैलाई त्यागेर एक मात्र कृष्णको शरणमा गयौँ भने हामीले यसै जीवनमा कृष्ण प्राप्ति गर्छौँ, भगवत प्राप्ति गर्छौँ। त्यसै गरी अब नेपालीहरूले म यो पार्टी, म त्यो पार्टी, म यो दल, म त्यो दल भनेर बस्ने समय आएको छैन। सम्पूर्ण दललाई त्यागेर, सम्पूर्ण आफ्नो पन्थलाई त्यागेर, सम्पूर्ण आफ्नो विचारलाई त्यागेर, सङ्गठनलाई त्यागेर एउटै सङ्गठनमा आउनु जरुरी छ। त्यो हो राष्ट्रवादी सङ्गठन, राष्ट्रवादी शक्ति। त्यो राष्ट्रवादी शक्तिमा नआइकन यो देशको कल्याण हुनेवाला छैन। जब हामी एकजुट हुन्छौँ, सबै राष्ट्रवादी छाताभित्र आउँछौँ, नेपालवादी छाताभित्र आउँछौँ, त्यो छाताभित्र आइसकेपछि यी फटाहरूले झोला बोकाएर पठाएको, त्यो नागार्जुनको जङ्गलमा पठाएको महाराजा धिराज सरकारलाई हामीले रातो कार्पेट ओछ्याएर, फुल मालाले स्वागत गरेर, दीपावली गरेर त्यही राज गद्दीमा लिएर आएर हामीले विराजमान गराउनु पर्दछ। र त्यो विराजमान गराइसकेपछि मात्रै यो देश बच्छ। अनि देश बचेपछि मात्रै हाम्रो देश नेपाल र हामी नेपाली भन्ने हामीले सौभाग्य प्राप्त गर्छौँ, अन्यथा पाउँदैनौँ। यादगिरी गर्नुहोस् 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै स्वार्थी व्यक्तिको भनाइ होइन, यो एउटा धर्माचार्यको भनाइ हो। र धर्माचार्य भनेका कुनै पार्टीका हुँदैनन्, कुनै व्यक्तिका हुँदैनन्। धर्माचार्य भनेका भगवानका हुन्छन्, शास्त्रका हुन्छन्। त्यसैले हामी जे बोल्छौँ सत्य बोल्छौँ। अब देश बचाउनु छ भने राष्ट्रवादी कित्ताभित्र आउनै पर्छ, राजालाई राज गद्दीमा विराजमान गराउनै पर्छ। र मङ्सिर 6 गते हुने यो हाम्रो पशुपति खड्काज्यू यसको संयोजक हुनुहुन्छ होइन, उहाँले यो यस्तो राम्रो माहौल बनाइदिनु भएको छ। मङ्सिर 6 गते सबै राष्ट्रवादी व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु, सबैजना आउनुहोस्, आफ्नो घर घरबाट, आफ्नो गाउँ गाउँबाट, आफ्नो टोल टोलबाट मोटरसाइकल लिएर, स्कुटर लिएर, गाडी लिएर आउनुहोस् र यो विशाल यो र्यालीमा सहभागी हुनुहोस्। र यो हाम्रो यो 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 र्यालीलाई हाम्रो, मैले अहिले हाम्रो भन्ने शब्द उच्चारण गरेँ किनभने हरेक राष्ट्रवादी शक्ति, हरेक राजावादी शक्ति ती हाम्रा हुन्, ती हाम्रा हुन् है, ती धर्मगुरुहरूका हुन्। किनकि यो देश रहेन भने धर्म रहन्छ, यो देश रहेन भने धर्मगुरुहरू रहन्छन्? रहँदैनन्। त्यसैले देश रहनको लागि राष्ट्रवादी कित्तामा आउनै पर्छ र राजालाई राजगद्दीमा विराजमान गराउनै पर्छ। त्यसको लागि अहिले जुन पशुपति खड्काज्यूले पहल गर्नुभएको छ मङ्सिर 6 गते, सबैलाई म आह्वान गर्न चाहन्छु, हजुरहरू जसरी हुन्छ त्यो मोटरसाइकल र्यालीमा आउनुहोला। हरे कृष्ण, जय श्री राधे, पशुपतिनाथ भगवान के।